एकजना साथी बोल्न आउनुभएको थियो, उहाँ साथी पनि खै कता हराउनु भयो, म्यासेज छोडेर बोल्नै भएन त। यसो पकाउँदै पनि गर्ने, यसो सिकौँ भनेर यसो ट्राई गरेको, 5जना साथीहरूले हेर्नुभएको छ।
चामलको।
हाम्रो मासु पाकिसक्ला तर साथीहरू त खोइ कोही बोल्नु भएन त।
चिसो भयो भाइ ढाड त।
हो।
माथि त नहुने क्या अब त है।
हो, एकदम जाडो।
दिउँसो घाममै।
सिप परे जस्तो कताबाट सिक खाने जस्तो गर्ने।
पाक्यो क्या हो यो त है, साइड लगाइदियो। पाकेको साइड लाग, नपाकेको यहीँ बस।
यहीँ बस, कतै नजा, यहीँ बस।
कतै नजा, उडेर नजा, थप्पड खालास फेरि थप्पड।
हेलो साथी मुना गुरुङ, हजुरलाई मेरो लाइभमा स्वागत छ। दिदी नारायण नारायण, सन्चै हुनुहुन्छ दिदी?
नभन्ला फेरि।
ए हजुर साथी, आज बच्चाहरूको छुट्टी, बच्चाहरूको छुट्टी, छुट्टी मनाएको साथी।
बिर्सेर।
दिदी खाना खानुभयो? ए भेना ड्युटी गइसक्नु भयो होला दिदी, के गर्दै हुनुहुन्छ?
भर्खर साइड लगाइदिनु पर्यो।
ए खानुभयो? हजुर दिदी। के छ खबर दिदी? त्यता कतिको जाडो छ? यता जाडो छ। हिजो बेसरी पानी पर्ला जस्तो भएको थियो, आज बल्ल अलिअलि घाम लाग्यो।
नै दिउँसो त यता पनि छिटो हाने रहेछ नि माया। 1, 1:30 बजीतिर है।
ए अब ड्युटी जानुहुन्छ?
बुझेर पढौँ।
Welcome welcome Sharmila तामाङजी। पोखरामा एकदम जाडो छ नि त, त्यही भएर बिबिक्यू आगो ताप्दै।
Welcome to my channel भनौँ न।
ए गर्मी छ? ए हजुर।
कहाँ?
गुड नाइट।
ए।
यता त बेसरी जाडो छ दिदी, हिजो बेसरी जाडो भएको थियो, अलिअलि पानी पनि छिटाएको थियो, आज बल्ल घाम लाग्यो। बेलुकी दिउँसोबाट त एकदम जाडो हुन्छ। म त लाइभ बसेको पनि छैन, आज कस्तो हुँदैछ यसो ट्राई गरिदिएको, केही पनि जानेको पनि छैन।